सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा नमस्कार। दैनिक भोजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी हेर्नेछौँ कसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। पहिलो छ एक अर्कोको लागि। परमेश्वरको वचनबाट हेर्नेछौँ याकूब 5:16 पदमा, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एउटाले अर्काका निम्ति प्रार्थना गर्नुपर्ने बारेमा हामीले सिक्दैछौँ। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। निको पार्ने हामीले होइनौँ, तर हाम्रो प्रार्थना परमेश्वर सुन्नुहुन्छ र निको पार्ने त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो छ आफ्ना शत्रुको लागि प्रार्थना गर्ने। प्रभु येशूको शिक्षा छ शत्रुको लागि प्रार्थना गर्नुपर्छ। झट्ट सुन्दा आश्चर्य लाग्छ, शत्रुको लागि प्रार्थना गर्ने? हामीले सुन्दै आएका कुरा यो थियो कि शत्रुलाई घृणा गर्नु र तिनीहरूलाई सराप्नु। मत्ती 5:44 पदमा येशू भन्नुहुन्छ, तर तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। प्रभु येशू भन्नुहुन्छ आफ्ना शत्रुलाई प्रेम गर। कति कठिन कुरा हो शत्रुलाई प्रेम गर्नु भनेको। हामी आफ्नो शक्तिले शत्रुलाई प्रेम गर्न सक्दैनौँ, तर हामीसँग हुनुहुने परमेश्वरको आत्माले यो गर्न सक्छौँ। प्रभु येशू लुकाको पुस्तकमा यसो भन्नुहुन्छ, लुका 6 अध्यायको 27 र 28 पद, तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद दियो र दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद दियो र दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। यो झन कठिन काम हो। कसरी हामीले घृणा गर्नेहरूलाई भलाइ गर्न सक्छौँ, सराप्नेहरूलाई आशीर्वाद दिन सक्छौँ? एउटा घटना म भन्न चाहन्छु। माघ 19 2055 साल, तदनुसार जनवरी 23 तारिक 1999मा अस्ट्रेलियन मिसनरी ग्राहम स्टेन्स, जो उडिसाको एक विकट गाउँमा कुष्ठरोगीको सेवामा समर्पित थिए। माघ 9 गते उनी र उनका छोराहरू फिलिप 10 वर्षका, तिमोथी 6 वर्षका थिए। बजरङ दलका मानिसहरूले जिउँदै जलाएर मारे। प्रभुका लागि 3 जना शहीद भए। जब उनका श्रीमतीले यो कुरा थाहा पाए, ती दुर्व्यवहार गर्नेहरूलाई क्षमा दिए। कसरी आफ्ना श्रीमान र दुई कलिला छोराहरूलाई मार्नेहरूलाई क्षमा दिन सकेका? यो परमेश्वरको शक्तिले हो। यही हो शत्रुलाई प्रेम गर्ने र हामीलाई घृणा गर्नेहरूलाई क्षमा गर्न भनेको। हामी प्रार्थना गरौँ। हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँलाई धन्यवाद दिन्छु। आजको पाठमा एकले अर्कालाई प्रार्थना गर्न सिकाउनु भयो। तपाईँले भन्नुभयो आफ्ना शत्रुलाई प्रेम गर र हामीलाई दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। यो मेरो लागि र हाम्रो लागि अत्यन्त कठिन कुरा हो। मलाई तपाईँको सहायताको खाँचो छ। प्रभु येशूको नाउँमा माग्छौँ, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन आशिषमय होस्। यस्तै भिडियो सहजै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।